यो आजको सबको के भन्छ अरे, यो
अर्गनाइजर
आयोजक चाहिँ यो गणेश हो। त्यसलाई
आज हाम्रो फुजी सफारीको आयोजक भाइ चाहिँ यो गाडीभित्र नदेखेला भाइलाई अलिअलि यसो होइन। यो बहिनीहरू चाहिँ गाडी सिटको खाली भएको थियो अनि लिएर हिँडे मात्रै। यिनीहरू खासै बोल्न नि आउँदैन, केही गर्न नि आउँदैन।
तपाईँलाई ढिक्ची ढिक्चीमा गीत चाहियो भने होइन,
त्यस्तो चाहिँदैन।
चोतो मात्र जम्मेको
तपाईँको मनपर्ने त सकिसक्यो, अब तपाईँको पालो गयो।
यो छेउछाउ बस्ने केटीहरू चाहिँ डेब्यू हो, त्यो भएर आज अलिक चिटिक्क होला यिनीहरू होइन।
फर्स्ट डेब्यू
यो बिचको केटीले चाहिँ 11 दिन पनि मनाइसक्यो हो फिल्महरू। त्योहरू
अब नाच्नु थालेको अब फिल्ममा खै हामी खिच्ने अब।
ऱ्याप हान्नु पऱ्यो, ऱ्याप।
त्यसो त ऱ्याप यता आऊ, यता नाच्नु यता।
जुम गरेर जुम।
अहिले तपाईँले खतरा इभेन्ट मिस गर्नुभयो क्या।
होइन, यत्रो अनुहार ननिकाल्नु।
आउँदैन, साह्रै आउँछ, राम्रै आउँछ।
ड्राइभरले गीत गाएको, ड्राइभर।
लोगों को कहने दो, कहते ही रहने दो, सच झूठ हम क्यों सबको बताए। तू भी है मस्ती में, मैं भी हूँ मस्ती में, इस खुशी में।
त्यो त आउँदैन। ओ सही ल, यता घर हेर न कस्तो डाँडा तमारा।
कालो लाउने चाहिँ बबाल रहेछ भने त
भिडियो खिच्दा केटीहरू कति राम्री राम्री।
लास्टमा कमेन्ट आइरहेको थियो, कालो कमेन्ट आइरहेको थियो, कालो लाउनेको त हात थाम्नु जानुपर्छ नि।
बाटेको केटी
फेरि हाम्रो त मास्क पनि ब्ल्याकमै हुन्छ हो।
खाने होइन, केही खाने होइन।
के खाने ल, के खाने?
हामीले त चिउरा बोकेर चिउरा झिक्यो।
हामीले नि दाइ पपकर्न लिएर आउनु होला।
खानेकुरा लिएर
मकै भुटेको होला नि। हामीलाई त केटाहरूले ल्याइदिनु क्या अरे।
के खाने र?
हामीले ल्याइदिए त खाने हो।
जाडो जाडो रहेछ, सबैले ज्याकेट लगाएर आइसक्रिम खाऊँ न त त्यसो भए,
ओ सरोज
आइसक्रिम
ज्याकेट लगाएर।
यहाँ खानेकुरा उ गरिदिनु आउनु पहिला।
हामी त यस्तै ब्रो,
हामी यस्तै त हो नि bro. Where is your mask bro?
हिरोना
Mask चाहिन्छ है।
छ यहाँ।
अनि अहिले
होइन है, हामी ग्याङ म पसल छिर्दा त लाउँछु नि त।
ढिला भयो भनेर काटेर
बरु मलाई अहिले एकदम मन पर्ने
एउटा त्यो प्र्याङ्क गरेको थियो नि, मास्क किन लजायो भनेर।
सरोजले त
कपाल काटे भन्दै थियो त।
दाइको त कपाल यस्तो गऱ्यो भने पुग्छ होला त।
सुन अन्त
राम्रो
यहाँ त पिङ्क पनि रहेछ त, पिङ्क।
फोटो जसकोबाट खिचे नि भइहाल्यो नि।
रोटी।
जाउँ।
दाइकोबाट।
सबभन्दा राम्रो आउने मेरो 10 म्याक्सले हो। अब के खिचिदिने
हो, म त दाइकोबाट
क्यामेरा लिएर आएन सर?
गाडी आयो यहाँ बाटोमा।
छेउछेउबाट हेर, छेउछेउबाट
ल्याउने तर आरसी दाइकोबाट
भन्ने लगाएर क्यामेरा उकाल्यो त। किन किन
किन
राम्रो आउँदैन क्यामेराबाट बरु मोबाइल।
सबैभन्दा राम्रो चाहिँ छ नि ऊ त्यहाँनिर गएर खिच्यो भने सबभन्दा राम्रो त्यो बाइकका ठाउँनिर। म त यहाँको फेरि चप्पा चप्पा जान्दछु नि,
बाइक त यहाँ विकेन्ड मनाउन आइरहनुहुन्छ होइन?
विकेन्ड होइन, न्यु इयर इभ मनाउन आउँछु।
मलाई पनि थाहा छ।
ब्रेकफास्ट खानै यहाँ हो उसको त, लन्च अर्कै, डिनर अर्कै, मिड नाइट कता।
कसैलाई लोन पनि चाहियो भने भन, लोन पनि दिएर हो म त।
यो भाइको प्रोफाइल पिक्चर है यो चाहिँ।
हाम्रो गाडी त बिर्सिँदैन नि तिमीहरूले, पछि फेरि अनलक गर्ने उ गर्दै टिचै हिँड्नु पर्ने।
उसको नि खिच्दिनँ।
हाम्रो दाइलाई चाहिँ एकदम प्यान्टको स्वाग देखाउनु मन लाग्यो क्या, कपाल
कपाल टाउको वरिपरि घुम्नु पऱ्यो नि त,
ए उता पो मान्छे पाइरहेको
एक राउन्ड हानिदिनु न। यहाँ चाहिँ हाम्रो अहिले पुरै फोटो सेसन भइरह। दाइको कपाल क्या,
सबै जान्ने भइसक्यो रञ्जना गोप्रो।
यहाँ चाहिँ हाम्रो अहिले फोटो सेसन भइरह, कपल्स फोटो। यो चाहिँ यहाँ जापानको रोवाटेपी।
कसको हो यो? एक्लै खाएर
मात्रै
बाबुलाई पिँडाउँदो रहेछ, कसले हो त्यो?
होइन, मैले बोकिदिएको उता रञ्जनाले
हाहा गाई,
अब उतै गएर खाउँ।
मेरो बुढो चाहिँ एकदम यहाँ फोटोग्राफर भइरहन आज।
जाऊँ।
अलिक साह्रो बोल्नु पऱ्यो क्या, उसको बुढो ऊ है।
अब एकछिन भोक
भिडियोग्राफरको बुढो फोटोग्राफर।
ल यो चाहिँ फुजी सफारी पाएको।
होइन के त्यहाँ एउटा हामीसँग पनि दिदी हुन्थ्यो नि त, भराट भराट हुन्थ्यो तैँले।
अब यहाँ चाहिँ
ए ब्लग सुरु भएछ।
हामी अब जनावरहरू हेर्न आएको, हामी सँगसँगै पनि।
यो पैसा के गर्ने हो? एउटैले तिरेर उ गर्ने हो कि
अघि गाडीको मबाट हुन्छ होइन, यहाँभित्रको चाहिँ एउटैले गरौँ न, कसले गर्ने कि मै गरिदिउँ त?
अनि
तँसँग पैसा भए गर, पछि भाग लगाए भइहाल्यो। बिल राख,
हुन्छ मै गरिदिन्छु नि त।
यहाँ चाहिँ अब जापानिज जनावरहरू यहाँ चाहिँ अलिक आक्रमण हुन्छ भनेर हामीले अफ्रिकाबाट पनि लिएर आएको
बिल राख।
यहीँ पे हान्ने दाइ, यहीँ पे हान्ने हो?
जापानिज जनावरलाई एट्याक हान्ने होइन।
हो दाइ, यहीँ पे हान्ने हो?
खै थाहा भएन। यहीँ हो।
हाँसिने
यो भाइ चाहिँ हाम्रो त्यो
एडल्ट 2700।
शान्ति सेना गएको नेपाली सेनालाई Haiti सरकारले दिएर पठाएको यो कालो लङ्गुर।
ए त्यसो भए let me calculate. 2700 इन्टु हाँची
यो भाइले चाहिँ जापानिज जनावर सबलाई तलाइदिन्छ।
साँच्ची मिल्दैछ।
अनि यो हाइटीको उसले मात्रै सकेन भने यता फेरि मोरक्कोबाट नि पठाइदिएको छ हाम्रो एउटा सरकारले।
21 मान 6000।
ओइ निमाङ स्ट्यान्ड रोप्टाटी, स्ट्यान्ड रोप्टाटी।
कति हजुर? निमान
अनि अन्तिम फाइनलमा चाहिँ यो चाहिँ ब्राजिलको चिम्पान्जी है।
लाउँदा इसेन रुपियाँ।
हामी चाहिँ यो सब जनाहरूको गोठाला है।
यो दाइ चाहिँ बबाल खतरा चाहिँ,
बेचेन हाल्छ अनि
खालि त्यो गाडीको बिहान बिलमा
यो दाइले जापानिज बाघसम्मलाई नि खाइदिन्छ क्या, त्यस्तो खतरा।
गाडीको त्यहाँ 16,000 हो।
अनि यो तिनवटा चाहिँ बगिनीहरू हो होइन,
होइन, हामीले सब जनावरहरूलाई चाहिँ हामीले पालेको, हामी चाहिँ जनावरहरूको मालिक हो होइन।
यहाँ।
यिनीहरू नि बब्बाल खतरा छ। अनि उ त्यो चाहिँ जापानिज बान्दर हो, यसले चाहिँ हाम्रो पैसा लिएको छ।
खै दाइ? ए टोइलेट सोइलेट छैन होला नि, सोध्नु त दाइ, टोइलेट छ कि छैन?
सोवा सोवा सब लग्यो है जम्मै नेपालमा। यहाँ अगाडि टोक्नु मिल्छ कि?
दाइ कस्तो महसुस भइरहेछ त हामीसँग हिँड्न पाउँदा? हाँ दाइ,
यस्तो बाँध्ने
भाइलाई दाइहरूसँग हिँड्दा कस्तो फिल भइरहेछ त?
यो त इचिची चिउसा रहेछ नि त यार।
के लागिरहेछ अरे? कस्तो गुरुजी अनि यसो थाकेको महसुस भएको छ छैन?
तँलाई चाहिँ ड्राइभरै बनाउने भयो तिमीले पक्का प्योर टडकको।
अब पाइलट गाडी चलाउने त पाइलट भन्छ त।
तर म होइन, म जापानमा चाहिँ यो चिउगाता यो टडक हुन्छ नि, यसको चाहिँ निकाल्छु जस्तो जाएर आइरहेको मलाई टडक।
टडक होइन त, टडक टिए आँडेके अणक अणक टडक।
त्यहाँ हामीले सिफ्ट गर्ने बेला ड्राइभरहरू आउँछ नि त, कति टनसम्म पुग्ने भने मैले त्यसले लाइसेन्स निकाल्नु चाहिँ गुरुमाले झिकेर 8 टन चलाउनु पाउनु रहेछ। हाम्रो निकाल्यो भने 3 टन बनाइदियो, हेर्नुहोस् 3.5 टन।
भाइलाई अनि हाइटी र यो जापानमा कस्तो डिफ्रेन्स के लागिरहेछ त?
क्यान्डिड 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 हाने यसले।
अँ बाबा भाइले प्रोफाइल पिक्चरै खिचिदिएको रहेछ नि कहाँ।
ल दाइ
अनि यो कोठामा चाहिँ केही छैन,
डेन्जर है,
खतरा अरे होइन।
कुन गाडी ठिकै खै सर?
यतापट्टि साइडमा हो, लेफ्ट ह्यान्ड साइडमा।
के नै गर्छ र अनि?
यसको तर यो भालुको थुक पिरो हुन्छ नि, भालुले एट्याक गरेमा जहिले पहिला सुरु थुक हालेर अनि आउँछ, थुक फाल्दै आउँछ।
यो भालुको मुखमा चाहिँ खुर्सानी छ है, त्यही भएर पिरो छ होइन।
हो र भाग्छ त्यहाँ नकराउनु।
यो चाहिँ भालु
भाग्दैन
सुँगुरको पाठो जत्रो छ, यसले के गर्ने भेट्दैन।
बोक्छ
ऊ आऊ सिंह आएछ ऊ त्यहाँ।
खोइ अनि झ्याल नखोल्नु भन्दै हाम्रो त गाडीको मान्छे सबै उता
ओ नसल
तिम्रो फोटो मोबाइल त्यो गाडीको
भालु, भालु रातो भालु
भिडियो गर न ल।
ए गाडी गाडी। अब हामी यहाँ चाहिँ
उ त्यहाँ गैँडा गैँडा
होइन
खै।
गैँडा छैन रहेछ।
सफारी जोन
यहाँ अगाडि रहेछ यत्रो ढाडेको
डेन्जर अरे होइन।
अब यो गाडीमा छिरिसकेपछि टन्न भएको छ त।
राम्रो जति फेभरेटमा राख्नु।
सब भालु है यहाँनिर, भालु भतुवाहरू यिनीहरू।
हेर्नु भालु हेर्नु।
ल कता कता गयो यिनीहरू?
जङ्गलतिर त गएन नि होला नि।
यो चाहिँ भालु हो होइन।
ल मैले मोबाइल हेरेको थिएँ कुमार दाइ पछाडि त।
ल एकछिन हेर्ने हो।
भालु हेर्नु नि, भालु हेर्नै आएन। त्यही त भने फोटो त बनाइदिनु।
अगाडि के रहेछ? म त 120मा कुदाइदिएँ।
खोइ त्यो
तर सानो सानो
सानो सानो सानो पार्टी खाना आएको बाबु त राग आएको।
ठुलो त हात्ती मात्रै हुन्छ।
यो तर भालु नि सानो खोइ त अनि फोटो हालिरहनु भयो दाइले।
अनि जनावर त एउटै देखिँदैन त।
अब हाम्रो गाडीभित्र यत्रो जानु बाहिरको हेर्नु पर्दैन।
हामीले यहाँ आएर चाहिँ केही जनावर देख्न पाएन, हामीले त्यही भएर यता हेर्दै चित्त बुझाउँदैछौँ है बेला बेला।
यसमा चाहिँ
यहाँ जोन त 特別してありますからごめん ね。
यहाँ भालु यति जन्मिएर छ कि भालु मात्रै छ क्या यहाँ भालु।
त्यो चाहिँ अलिकति ठट्यौली खालको भालु जस्तो।
भालु चाहिँ फर्स्ट टाइम है।
ऊ भालुको गु हेर्नु नि त्यहाँ कालो कालो
है
हो त।
गु होइन क्या, दिशा हो कि।
एडिट गरिदिनु है।
के को गर्छ त्यसैले चल्छ मेरो भिडियो, अब त्यही गुले चल्छ।
121 जना छ, 122 जना हुन्छ अब।
31।
आफूलाई चाहिँ गनिरहनु कुमार दाइको 200 क्रस भएपछि के
यो मान्छेको इन्कम हुन थाल्यो भने त अलिअलि मलाई नै आउँछ नि।
अनि
यस्तै रहेछ।
होइन अरू सफारी पार्कमा त जनावर देखिन्छ, त गाडी भन्दा केही पनि देखिँदैन त यार।
अनि गाडी नै ऊ टाइगर छ, गाडी नै हेरेको भइहाल्छ।
पुच्छर पनि छ क्या यो गाडीको, फेरि समस्या भनेको। सानो सानो
यहाँभन्दा त हाम्रो घरमै धेर थियो नि जनावर, बिरालो, सुँगुर, कुकुर।
यता भित्ता राखेको होइन चल्दैन चल्दैन
अनि
ऊ त्यो एउटा बाटो क्या कति गन्धन ओइ झ्याउ झ्याउ हुनुपर्ने त अनि जल्दी जस्तै बिस्तारै पो हेर्ने।
जङ्गलमा अनि झ्याउ झ्याउ हुनु परेन, सबै मरे, ऊ मात्रै छ त। अनि ऊ त्यो नि मरेको, यो त गनाएको पनि छ है।
झ्याल खोल्छौ त?
मैले कहिले मान्छे देखाएको भए
मान्छे होइन, यिनीहरूले गाडी देखाएको,
यसले नपत्याएको के भालु नै भालु।
गाडीको मान्छेहरू त सबै देखाएको
ए सिसा लाखमा त
ए यो चाहिँ मरे
त्यहाँ रेन्जरहरू बसिरहेको प्रब्लम छैन।
ए यस्तो बाघै बाघ। अब यिनीहरूले चाहिँ
के गर्छ हामीलाई हेर्छ पिलिक्क।
बाघ होइन लायन।
एकचोटि नि हेरेन, कस्तो खालको बाघ यार।
तर उयो रिसाएर बसिरहेको के, कस्तो रिसाएर बसिरहेको।
यो त बाघ भन्दा नि त्यो लुतो आएको कुकुर जस्तो छ त नेपालको यार।
बाघ होइन नि त, यो त सिंह हो, सिंह के को बाघ बाघ
ए
सिंह हो नि त भाइ।
भनेर। यो त जङ्गलको राजा हो।
सिंह रहेछ नि त यो त,
बाघलाई सिंह भनेपछि ए सिंहलाई बाघ भनेपछि रिसाउँदैन त नि सिंह।
जङ्गलको राजा अरे। म त खोइ केही भतुवा कुकुर जस्तो देखेको त यिनीहरूलाई।
यसले त मलाई घुरेर हेऱ्यो हौ।
Baby
Would you like to go with me?
hello dear.
Nepali बुझ्दैन होला।
यसले त हामीलाई फर्केर नि हेरेको छैन।
आमा बा कस्तो चिनेको क्या मान्छे।
उ त्यो चाहिँ के गरेर बस्यो अब त्यो? त्यो त रेन्जर निको रहेछ, रेन्जर भने
ए यो गाडीहरू चाहिँ यहाँ अफिसको गाडी रहेछ कि,
अफिस होइन आपिस।
आफिस। यो चाहिँ बाँदरे सिंह, यो चाहिँ रुखमाथि।
नाकै फुल्लाएर बसेको त।
ओइ
यसलाई भिडियो गर्छु भनेर होला कि सायद।
पुरै पोज दिएर बस्यो होला लन्डु त।
यसलाई नि रक गर भन्नु न।
मासुतिर
ओइ उहाँ मान्छेहरू हिँडिरहेको थियो जङ्गलमा, त्यो उतापट्टि हो नि त हजुर, त्यो बार
त्यही भएर मैले इङ्ग्लिसमा सोधेँ नि जान्छस् त भनेर, मानेन।
बार देखेनौ? यहीँ हिँडेर नि जानु पाइन्छ
कहाँ हिँडेर जानु पाइन्छ त?
ऊ त्यो मान्छे
तर यिनीहरूलाई एउटा लिमिट एरिया राख्दो रहेछ तार तार बाँधेर है।
खोइ त उद्यामा मान्छे हो,
त्यही त भन्दै त मैले,
मान्छे उद्यामा पिछलो।
त्यो करेन्ट अनि यिनीहरूले यो नागेर जानु सक्दैन।
यिनीहरूले सिकार गर्न
सिकार गर्दा यस्तै हुन्छ, यो खान नपाएर कहिले मर्न आँटेको छ।
यो त म कपाल चाहिँ हो, यसको मन पऱ्यो है मलाई कपाल। भाइ के भन्छौ तिमी?
खतरा छ नि।
रागम ओ रागम उता हेर तपाईँलाई बोलाएँ होइन मैले उ त्यो।
यसो कपाली, यसो कपाली। यार मलाई चाहिँ घुम्न भन्दा नि आज गीतै गाउन जस्तो लागिरहेको छ नि।
यो चाहिँ झर्ना।
वाउ, त्यहाँनिर बिगेस्ट
वाउ, सोनिका रोकाए।
खै सबैभन्दा ठुलो।
आमा
त्यस म गएर चढ्दिउँ क्या यो माथि।
माउ होला।
यो चाहिँ भालु, ऊ त्यो भाले,
आफ्नो त्यो भएको
भिडियो खिचेर राखेर जाने।
भरे लास्टमा आएपछि दाइको कपाल मात्रै अरे क्या। झर्ना ऊ त्यहाँ झर्नामा फोटो खिचिनु। जाऊ जाऊ।
ऊ त्यहाँ गोरु कि गाई हो त्यो? आम्माम कत्रो कत्रो। ऊ त्यहाँ ऊ आम्मामामा, यो त बब्बाल ठुलो या।
जाने त नजिक जाने हो र उता लुगा
जाने
कहाँ जाने?
उतापट्टिबाट घुमाएर ल्याइदिने क्या। अब त्यो त झ्यापमा हो क्या, बियर त्यसले नि खाएको छ त।
भालु
छ्या,
भालु।
कस्तो अल्छी अल्छीवाला जनावर हो यार। ल अब हामी अर्को जोनमा छिर्यौँ जोन होइन,
लाइन चाहिँ ल लाइन चाहिँ हो है। ल अहिलेसम्म भालु पनि देखाएको थिएन मैले, लाइन पनि देख्नु
अब यो चाहिँ लाइन, लाइन भनेको चाहिँ रेखा है।
लाइनको जोन हो यो।
मैले पनि देखेको थिएँ।
भालु पनि मैले रियलमा देखाएको थिएँ क्या,
उ त्यो गरेर भिडियो गर्नुभयो त।
भालुको भिडियो गरेको थिएँ।
Everybody make some TikTok. Line सुतिरहेको।
यो त पुरै मरिसकेको छ यार, कसम खाइलाग्दा मैले कुनै देखेन हौ।
ऊ त्यहाँ ऊ लाइन मान्छे गाडीको छेउछेउमा
हेरेर
भतुवाहरू
हामी पनि त्यहीँ पुग्छौँ।
त्यो गाडीबाट खानेकुरा दिन्छ अरे क्या।
ऊ त्यहाँ वन कुखुरा हो के हो त्यो?
हाम्रो गाडी लाउ न, बा आउँछ कि। त्यो त बिरालो कौवा रहेछ त्यो त।
होइन का
कौवा बिरयानी
ओह मरेको बाघ, ऊ त्यो चाहिँ मरेको।
आमै त्यो त कति मर्नै लागिसक्यो।
आमा नि बुढो भइसक्यो बिचरा।
सब बुढो बुढो ल्याएर राख्नु त अनि।
यो जापानको चाहिँ सणाती बाघ रहेछ यो चाहिँ खानु होइन।
अनि अब यहाँ बाहिर जानु पाइँदैन
ऊ त्यहाँ
ऊ त्यहाँ चाहिँ यसरी खानु दिने रहेछ।
किन खाइदिएको
अब
त्यसमा चाहिँ खाना दिने भएर आउँदो रहेछ, हाम्रोमा त के पनि नदिने, के आउँछ अनि
हाम्रो पास कुछ नहीं।
हाम्रो पनि त्यहीँ हाल्नु नि गाडी।
यसकै पछाडि भिखमङ्गाहरू
यहाँ त उल्टै लाइनहरूले चाहिँ पैसा।
तपाईँहरू हेर्नु होला, यस्तो राम्रो पो भन्नुपर्छ त, छ्या
उनीहरूले हिजो बेलुका रातभरि पार्टी गरेर बसेर चाहिँ क्या हो।
भन्नुहुन्छ नि।
जङ्गलमा बस्नेको हालत यस्तो छ, चिडियाखाना बस्नेको हालत कस्तो हुन्छ नि।
ऊ हड्डी हालिदिएर पुरा
ए मासु पो दिनुपर्छ।
मासु जति खायो यार, हड्डी बाँकी होला नि, ल्याउनु पर्ने त मासु।
अपुै उता त उत्तानो परेर पुरै चिल्ड बिचमा बसेको रहेछ।
एउटा खुट्टा उचालेर
कस्तो सेक्सी भने त्यो।
एक्सर्साइज गरे जस्तो अहिले कार्डियो।
यो चाहिँ ज्योति मगर रहेछ क्या, बाघको ज्योति मगर।
सानो नानी,
घुम्दै सुत्यो हो।
स्ट्रेच गरेर बसेको छ क्या ज्यानहरू।
सानो बच्चाले पो।
ओइ बाघ
पुच्छर एउटाले पुच्छर तानेर आउँछ
लास्टमा त म्याउ गरिरहेको क्या
लास्टले फाइटिङ आइज आइज।
न्याक्क बनाएर।
ऊ वहाँ रहेछ ऊ,
औ मासु झुन्डाइदियो तिनीहरूलाई कस्तो
त्यहाँ त मान्छे पनि छ त भित्र। ऊ कसरी गएको?
त्यहीँनिर।
यहीँनिरको मान्छे इन्जोय गरिरहेको छु।
चाहिँ
I'm enjoying a lot.
कति लामो हो क्या बाघ पनि।
सन्तोष दाइ, अब पुरै रिभेन्ज लिनलाई तपाईँ बसिराख्नु के, अनि फेरि आउँछ नि त।
ऊ त्यो सेतो
खै सेतो
डोको पाटे
त्यो पनि सुतेर
त्यो सेतो होइन,
हो,
बसिरहेको छ क्या।
त्यो मुनिपट्टि जम्मै बाँकी त्यस्तै हुन्छ।
पाटे हो, पाटे।
दाइ, दाइको मोबाइलबाट
यो है
कुन रे भाइ?
चिता जोन।
चिता हो,
भर्खर यहाँ ए हामी त कति बेला आएको त होइन हेर्नलाई।
आम्मामा यहाँ त पुरै बन्दै छ त गाडी, के हो यस्तो यो?
चिता।
तिमीहरू कहाँ गीत गाएको?
के गीत सुन्दै पनि मिलिहाल्छ नि, कानले सुन्ने हो,
के अरे त्यो अस्ति नै हामी त्यो गएकोमा पढ्ने बेला चाइनिज सेन्से थाहा
कानले सुन्ने लाउसी लाउसी भन्नु
त्यो एउटा सोझी टाइपको एउटा चाइनिज टाइगर, टाइगर
के आउँछ?
टाइगर
टाइगर जोन
दाइ पाए बाघ चाहिँ रोकी रोकी हेर्नु जाने है।
बाघभन्दा ठुलो सिंह मात्रै रोकिएन, बाघमा के रोकिन्न आमा।
बाघ पनि मर्न लाग्यो बाघ त।
होइन। जङ्गलमा चाहिँ अब होइन बाघ हात्ती पनि छ, अब त्यो बाघ सिंह भन्दा पनि ठुल्ठुलो जनावर छ नि त। अनि सिंह चाहिँ किन जङ्गलको राजा भएको?
त्यसले खान्छ नि त।
कहाँ खान्छ हात्तीलाई त अब हल्लाउनै सक्दैन, हात्तीले एक हान्यो भने त सिंह त ठहरै हो।
त्यस्तै अब नेपालमा ज्ञानेन्द्र कसरी राजा भयो त्यस्तै भयो होला।
त्यो आक्रमण गर्ने उसको हुन्छ नि
शक्ति
दिमाग होला नि त, त्यही भएर।
माइन्ड मेकअप चाहिँ कडा हुन्छ अरे कि। हात्तीले चाहिँ सिंहलाई एट्याक गर्छु भनेर गर्दैन अरे, तर सिंहले चाहिँ नसक्ने पनि गरिदिन्छ अरे कि। त्यही भएर किङ अफ जङ्गल भएको माइन्डले गर्दा अरे कि, माइन्डले।
अनि यो गाडीको कलर चाहिँ किन जेब्राकै रहेको छ? जेब्रा चाहिँ डेन्जर पनि होला नि त सायद। के सुतेर बसेको कस्तो कुरा हो यो?
खोइ।
त्यसलाई सुतेर बसेको भन्छ, त्यो त सुतिरहेको छ। सुतेर बसेको ठुलो नि अनि हुने खाने गर्नु
अलिकति मिस्टेक यो कहाँ मिल्छ त?
दाइको मोबाइलमा वाइफाई जोड्नु अरे।
अनि गणेश दाईकोबाट
मिल्दैन के?
अहिले
भिडियो लिएर त्यहाँबाट इन्स्टा लगइन गर्नु न।
ए भिडियो मात्रै खिच अनि भरे पछि
त्यही त नि, भरे गर न भिडियोमा।
भिडियो मात्रै खिच भरे जे तिमीहरूलाई टिकटक त बनाउनु मन लाग्यो होला नि।
त्यो पनि सुतेर बस।
अनि गीत हाल्नु भरे।
उयो
अनि यहाँ त बाघ जति सबै सुतेर बसिरहेको छ त यहाँ।
रोक है।
ल छैन है, त्यो त उठेर बसेको छ त नि।
यो त सुतेर बसिहाल्यो फेरि।
के भन्यो त्यो सुतेर बसेको थियो?
त्यही त सबै सुतेर बसेको मात्रै छ क्या यहाँ।
सुतिरहेको भन्नु न, सुतिरहेको छ भन्नु न।
सुतेकै हो नि।
खै म त उठेर बसेको
ऊ त्यहाँ मासु अलिकति
रोक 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 न एकछिन।
पोखना म त्यहाँ पुग्दैछु कि ल।
पुऱ्याउनु लागेको कि।
बिचरा कति दुब्लो दुब्लो, म त माया लाग्यो।
भयो, उता पछाडि नै गाडी छ क्या।
हड्डी पनि बाँधेर राखिदियो रहेछ बिचराहरूलाई।
त्यो त बाघलाई चाहिँ हातीको सपेटा हालिदिएको छ।
यो भन्दा नि हाम्रो कहाँको रे अस्ति जङ्गलमा फेला पारेको बाघ पो डेन्जर है।
यो यहाँ चाहिँ
बरु हाम्रो मान्छे खाने बाघै ठिक है। ऊ यहाँ बगिनीहरू पनि आयो
बाघ भएर त अलिक बाघ जस्तो हुनु।
त्यो गाडीहरू चाहिँ भित्रभित्र हाल्न पाउनु रहेछ क्या।
त्यही त।
त्यो पेट्रोलियम गाडी हो क्या, त्यही भएर पाएको।
पछि पल्लो त भुलिहाल्छ होइन।
ए कहाँ गयो त्यो? सुत्यो फेरि?
एउटा त सुतिरहेको छ एउटा।
ऊ यता छ, ऊ ठाडो परेर
अलिक चङ्ख भने चाहिँ यति रहेछ।
यहाँको चाहिँ अलिक सानो रहेछ, उतापट्टिको ठुलो रहेछ।
यहाँ के होइन, यहाँबाट उताको गाडी हेर्ने, उता गाडीले यताको गाडीलाई हेर्छ, त्यही हो।
अब यो पनि ज्योतिकै बहिनी हो क्या।
यो त पुरै रम्फाले रहेछ हौ, भोक लागेर साह्रो उता गएर आयो त। त्यो लिपस्टिक राम्रो
चिता त अब अर्को गाडीले छेकिदिन्छ के भएर चिता।
यहाँ
पल्लो राइटमा जानु पर्ला पल्लो।
त्यो डल होइन, उहिलेको एउटा त्यो डल
ए यहीँबाट देखिहाल्छ
उयो छ्या कस्तो नराम्रो है।
हामी आफ्नो लेनमा हिँड्ने हुन्छ त, अब के गर्नु, देखिहालिन्छ नि।
त्यही त्यो अब।
अर्कोचोटि यता नि हुन्छ।
ल मलाई हेर्ने कि छक्क पर्ने, यहाँ त जनावर हेर्दा त छक्क पऱ्यो।
हात्ती हात्ती ल।
हात्ती चाहिँ एकदम राम्रो हुन्छ है।
हात्तीलाई त बेरेर
ए पुरा रक हानेर आऊ, चिल हानेर पुरै।
बिस्तारै गर्नु न।
हेडब्याङ हान्छ।
ओइ ऊ त्यो उयो हात्ती त है
अहिले चाहिँ मजा आयो
लुतो आएर छ त्यसलाई।
कस्तो राम्रो होइन, यो बुढो भएको होला है। त्यो के पहिला पहिला पाउँथ्यो नि, पहिला पहिला पाउँथ्यो अरे नि।
ए त्यो त
It's bang bang गरिरहेको छ।
ओ यो बरु यो हात्तीको दारा लुट्दिउँ हौ।
खै दारा दारै छैन त अनि।
यसको पनि सानो
यसले त घेरेर
कस्तो नाचिरहेको छ, आफै झुमिरहेछ है।
यिनीहरूलाई त घेरेर राखेको
यिनीहरूको छाला नि चिल्लो हुनुपर्ने होला।
सौराको हात्तीहरू अलि
अनि हात्तीको पुच्छरको त खै के लाउँछ भने पुच्छर त नाङ्गै छ त अनि फेरि।
के हात्तीको पुच्छरको उ चाहिँ प्लास्टिक
त्यो चाहिँ अरूले बनाएर लगाइसक्यो है। अहिले त दामी हो नि नेपालमा।
हात्तीको पुच्छर?
अँ
पुच्छर त नरहेछ हात्तीको के
लाउनु दिँदैन अहिले, इलिगल हो।
ए अलि छिटो हिँड्यो हुन्छ ल यो त।
यस्तो चाहिँ जङ्गलमा
म 120 कुदाइदिएँ क्या हो।
किन जनावर
बिचरा आयो त है।
ऊ त ढुङ्गा जस्तै क्या यिनीहरूले यस्तो बुढो पाल्यो।
आमामामा, अब के गर्ने त अब?
अनि के गर्नु त मार्नु पर्ने?
यो त बिरामी हो, यो त बिरामी हो,
जहाँ त पखाल लाग्यो जस्तो।
यो त मर्नै लागिसक्यो।
हाम्रै साथी आयो भने
भाइ यसलाई गएर एक लात हान्दा आउँछ, कुदिहाल्छ कि।
सबै निदाइरहेछ भने
टिममा देखाएर चिल्लो न चिल्लो हुन्छ त है।
चिल्लो चिल्लो हुन्थ्यो, सेतो चिल्लो एउटा हिँडिरहेको रहेछ।
ओए ऊ त ऊँट होइन, ऊ त ऊँट होइन।
ऊ भयो क्या हो?
ऊँट हो नि।
बसिरहेछ, बस होला नि त्यो।
हामी पनि त्यहाँ जाऊँ न गाडी लिएर आउँछ।
यहीँबाट छिराइदिउँ,
पर्दैन
होइन त्यो त ऊँट त
त्यहाँलाई पाउँदैन हामीले कि।
जिराफ चाहिँ हेर।
म त कुदाइदिन्छु है गाडी अब।
ए अब त सुई सुई गयो हुन्छ त।
अब यो जिराफ त अनि राम्रै छ त अनि।
रोक रोक हेरौँ जिराफ चाहिँ
ए अग्लो भएर होला है, माथि माथि खानु सक्छ नि त भन्नु।
अलि अगाडि
सानो सानो पार्टी खाना हिँडेको बारीमा।
उता नि रहेछ त।
जिराफ त स्ट्याचु
तर यसरी यो हिप देखाएर बस्नु नहुने हो क्या तिमीले चाहिँ।
हुन्छ फेरि। ए गाडीले गिरी गर्छ उता जा।
नेपालमा त
यो त पुरै, यसले त पुरै च्याप पनि उठाउन नसकेर पुरै च्याप उठा।
मैले नि त सानो
कति लामो सिङ हो त्यो, एउटा सिङ बेच्न पायो भने त
कस्तो माया लाग्दोहरू है, डर लाग्दो हुनुपर्ने।
जान त एकपल्ट पक्री गरेर आइदिनु।
तर हान्दैन होला पो यिनीहरूले त, पप्पी नै गरे।
बच्चा रहेछ। माया गर्छ होला।
अहिले च्यापु चाहिँ उठाउन सक्दैन रहेछ, टेकाइहाल्ने एकचोटि ह्याप्प। यता हेर नि।
सिङ भारी भएर होला।
ऊ जेब्रा आयो।
ल
ल लागौँ ल।
ल ढोक्रो ल।
खिचिहाल्यो भइहाल्यो।
बाघलाई अट्याक, बाघले अट्याक हान्छ नि।
यिनीहरू चाहिँ नेहा कक्कर होला होइन?
विरक्त लाग्दो सफारी पार्क चाहिँ कोही नआउने अर्कोचोटिदेखि।
यो ला यो साइको
त्यो बाघहरूले यहाँ मृग छ भने थाहा छैन होला,
अस्ति त आउनु भएको थिएन र,
बिर्सिसक्यो नि।
म आएन यहाँ।
नभए त हामीलाई अगाडि नै
यो बाह्र र पाडोसँगै रहेछ है यो चाहिँ।
मैले गाडी कुदाइदिएँ है।
ए हुन्छ हुन्छ।
गणेश पनि ओके ओके, यसलाई निकाल्यो नि एकपल्ट।
यो त साउदीको
ऊँट होला यो।
किन हामी अर्को साइडबाट
उतापट्टि जाने हो?
होइन
जाउँ।
म चाहिँ होइन देख्ने भएर दुईपट्टिबाट देखिन्छ नि त।
त्यही त होइन सोधेको।
यतापट्टि गाडी धेरै भएर छेकिने भयो, यतापट्टि रहन्छ त्यही भएर।
अनि यो यस्तोमा पनि बाँच्न सक्छ उठ भने
ओइ दुइटा खालको अनि त्यो अनि यो उठमा त अनि मान्छे बसेको हुन्छ त, कहाँ बस्छ त्यो बिचमा?
त्यो बिचमा नचढ्ने क्या च्या।
बाघमा पानीको फोटो खिचेर जानु।
तर क्यामराम्यान त अब अगाडि यस्तोमा राख्छ होला नि त क्यामेरा, अनि जति बेला यसो यसो
दाइ तिमी के गरे पछाडि पछाडि खिचेछौ? 1 गर न, 0.5 गर न, सबै आउँछ।
मतलब बाख्राको पेट
जरायो खरायो। तपाईँ पनि अलिक अलिक नजिकबाट खिच्नु
योभन्दा त यही ठिक छ हौ बरु, यही मान्छे
भोक्रो
सेतो सेतो चाहिँ दामी रहेछ ल।
है।
त्यो अलिक।
तपाईँ च्यानलमा आउँछ नि त्यो केटा
त्यसमा टङ्क बहादुर
म्यान भर्सेस वाइल्ड।
अँ, म्यान भर्सेस वाइल्ड, त्यो त जे नि खाइदिने होइन।
तिमीहरूलाई त्यो मान्छे एकदम खतरा लाग्छ होइन? त्यो मान्छे क्यामेराम्यान चाहिँ झन् कसरी लाग्छ होला
अनि त्यो मान्छे खतरा त कतै लाग्छ, ठिकै खतरै हो।
होइन? जे पनि त्यो
त्यो त सिँगै हुँदैन नि।
घुम्दा घुम्दा गगन थापाको बाख्रा फार्म पो आयो जस्तो लाग्यो।
गाइदियो होला कि यिनीहरूले।
अझ त्यही नै सकिहाल्छ चुइगम खायो
ए यो चाहिँ नजिकबाट देखिँदो रहेछ, एकछिन हेरौँ न नजिकबाट चाहिँ।
बाख्रा।
मृग के मृग
तर यहाँ मृग होइन होला यो।
टिकौली जङ्गलमै देखिन्छ
मृग कहाँ यस्तो हुन्छ हौ, बाख्रा जस्तो हुन्छ मृग त।
लागै त्यस्तो हुन्छ गैँडासम्म देख्छ टिकौली।
तर यो के हो होला? बिस्तारै गर्नु नि त।
मृग त होला।
ओ यो उतापट्टि हान्छ कि अलि आइपुग्यो।
पूजाबाट गएर त आएको
गैँडा एउटै हो, सिङ मात्र फरक हो है नेपालको र यहाँको।
तर यो कस्तो कहाँ
नेपालमा कति हुन्छ? एक
एक सिँगे
एक सिँगी
एक सिँगे
दुई सिँगे नै हुन्छ होला नि, हुँदैन र?
नेपालमा छैन भयो
सक्यो क्या?
मेबी
छैन नि अब
सक्यो होला, अब आइपुग्छ होला।
है त।
कति छ त्यहाँ, थोरै छ अझै कति छ।
हामी अहिले
मेन यो त हेर्नै गयो।
अब
ल दिए है जिराफ, ए के अरे जिराफ रे, जङ्गली मृग।
त्यो रकहरूतिर चल्नेहरू कि चट्टानहरूतिर जाने। अँ मैले पनि त्यस्तै सोचेको थिएँ।
त्यस्तो हुन्छ होला।
हौ मलाई त
त्यो हो त पुरै यहाँ यस्तो क्या गर्दै है बाघहरू चाहिँ यताबाट हेर्छ होला।
हानिदिउँ त हानिदिउँ अब त ठिकै बिस्तारै।
हामी डरले यस्तो गर्ने अनि कुमार दाले चाहिँ डराइरह।
अनि यस्तो भिडियो खिच्नु होला अनि यता यही नजिक आयो।
यो चाहिँ उति जस्तो छ यार।
यता नि माङराङ मुङराङ यिनीहरू राति चाहिँ हिँड्छ जस्तो
के हो यो?
याक हो र यो।
क्या, दिउँसो सुत्यो।
होइन
यस्तो गर्मीमा याक बस्यो अन्त फेरि
त्यो गोरु जस्तो हुन्छ नि त जङ्गलमा, हो त्यो जस्तो हो यो चाहिँ।
त्यही हो क्या त्यस्तै।
त्यो यहाँको जनावर हेर्दा त त्यो बुढाबुढी भएर उसमा राख्छ नि सेन्टरमा,
जङ्गली गोरु, अब जङ्गली भैँसी भने जस्तै अनुहार हेर्नु
त्यो
त्यस्तै लाग्यो जनावरको सेन्टर जस्तो लाग्यो मलाई।
यो चाहिँ वृद्धाश्रम जस्तो छ जनावरको।
अँ वृद्धाश्रम छ।
होला है।
हजुर
सोचे चाहिँ पार्किङ तर होइन छ
पार्किङ कि सफारी
रे हो
कहाँ हो यो?
यो चाहिँ पार्किङ हो, पार्किङ। मेरो मोबाइल हेर के ड्याडी
बाबा हजुरलाई यता मामुले के भन्थे अरे?
ठ्याक्कै फेरि फुजीमै अब कुहिरो लागेर
होइन, त्यो त भुवन केसीलाई प्र्याङ्क गर्छ नि एउटा केटाले, के अरे ड्याडी हजुर कहाँ होइसिन्छ भन्छ, अनि यसरी मेरो मोबाइल हरायो, ए हजुर कहाँ होइसिन्छ बाबा,
हामी यो कहाँ आएको रे दाइ?
त्यो अनमोल केसीको बोले
झर्ना।
अँ है
अनमोल त्यो भुवन केसीले
ए हो भन्छ, त्यस्तो केही भन्दैन। मैले नि एकखेर कस्तो अनि त्यो केटाले चाहिँ सुरुमा चाहिँ ड्याडी भन्छ होइन,
मलाई रमाइलो लागिरह तपाईँहरूसँग आउन पाउँदा।
अनि बेबीलाई
अनि फेरि अर्कोमा चाहिँ फेरि बाबा भन्छ।
मलाई पनि रमाइलो लागिरह।
भरे आउँदाखेरि भिडियो।
कसलाई? मलाई एकदम बब्बाल पर्भ लागेको छ।
कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि।
यो ठाउँको बारेमा भनिदिनु पर्यो, कहाँ अरे यो?
सिराइतो फल्स आइसक्यो हो भाइ बहिनीहरू नयाँ भएर एकपल्ट फेरि ल नि त।
फेरि रोडको बिच बिचमा हिँड्ने बानी। अलि यता है गाडी आछ।
ओ तिमीहरू धेरै साना भएर बिच बिच जान नहिँड त।
अब उता तल इन्द्रेणी लाग्यो हेर्नु न।
त्यही झर्नामा जाने हो क्या मुनि?
ए बब्बा ल है।
फुट्ला छिटो हेर अरे।
दाइ झर्ना कस्तो लाग्यो?
अहिले आँखामा आँखा जुदाउँ न।
यिनीहरू चाहिँ बुढाबुढी है,
दिदी बहिनी है।
केटाकेटी भयो।
हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड है। किन मासु नखाएको?
बिर्सेछु त्यो। यो चाहिँ हाम्रो टोलीहरू हो, अरू चाहिँ सब खाइरहेको छ, टोलीहरू चाहिँ गीत गायो बस्यो त्यति हो।
के हो?
ओइ हाम्रो टेन्ट त कस्तो कमजोर यार, अरूको दह्रो दह्रो देखिन्छ, हाम्रो त फेरि कस्तो लुलो है।
त्यही भने उडाएर हेर न, यहाँ केही छैन
अँ
नेपाली हो नि त हामी ब्रो।
तर मलाई उता गएर झ्याउ लाग्यो, यतातिर आएर फ्रेस पनि मिलिरहेको छ, त्यही खुसी लाग्यो।
त्यो मासु त सबै पग्ल्यो होला त यार, मैले आइस ल्याम भनेको नि। ल गाइजहरू अब यो ठाउँबाट चाहिँ फर्क्यो है हामी, यहाँ खान जान लागेको,
के खान जानु लाग्यो?
जे पायो त्यही।
दाइ खाने हो?
दाइको अलिकति नाटक बेसी हुन्छ
खानु दाइ, खानु है।
हो कि होइन?
के भन्छ लुङ्गा तिमी?
यो
नाटक बेसी हुन्छ यो मान्छेको, यो भिडियो खिच्ने मान्छे अर्कालाई।
अर्काको भात चोरेर खान्छ कि बोले हेरे।
बहिनीले चाहिँ तिम्रो मेरो आँखा लाउला होइन अर्को छोपेर।
ओ दाइ, यो खाने हो।